हामी जहिले पनि बाहिर बसेर हामी कम्प्लेन गरिरहेको थियौँ नि त, यो देश भएन, यो देश बिग्रियो, बिचौलियाहरूले त्यो गर्यो, करप्सन भयो भनेर बाहिरबाट कम्प्लेन मात्रै गरिरहेको अवस्था थियो। तर नेपालमै बसेर नेपालको रेस्पोन्सिबिलिटी लिने हो भने केही गर्नु पऱ्यो भन्ने बेला आएको थियो र त्यो ठ्याक्क मलाई यो नेपाल परिवर्तन भइरहेको बेलामा होइन, र नयाँ पार्टी पनि आएको र नयाँ पार्टीको चाहिँ उहाँहरूको वाचकपत्र पढेर मलाई चाहिँ एकदमै इन्ट्रेस्ट लाग्यो भएर र अब चाहिँ केही गर्ने बेला पुगेको छ। अब चाहिँ आफू आफ्नो पर्सनल लाइफमा मात्रै होइन कि देशको लागि पनि केही गर्नुपर्छ भन्ने एउटा आशा लागेर आएको।
अब यहाँ व्यवसायिकका रूपमा हुनुहुन्थ्यो, व्यवसायको पीडा बुझ्नुहुन्छ यहाँले होइन। अब एउटा पार्लियामेन्टेरियनको हिसाबले उहाँहरूको विभिन्न पीडाहरूको दुःखहरूको सम्बोधनका लागि चाहिँ यहाँले के गर्नुहुन्छ फरक रूपमा?
हेर्नुहोस्, अझैसम्म मैले आफ्नो कम्पनीको लागि, आफ्नो उद्योगको लागि, जुत्ता चप्पल उद्योगको लागि मात्रै कुरा गर्थेँ भने मैले आज समग्र, अब चाहिँ मैले समग्र नेपालको उद्योगहरूमा के के प्रब्लमहरू छ, केले गर्दा चाहिँ उद्योग धन्दा बढ्न सकेको छैन, आज चाहिँ नेपालको जिडिपीको 5% भन्दा लेस भइसकेको छ उद्योग। जबसम्म उद्योग बढ्दैन तबसम्म रोजगारी पाल्दैन, तबसम्म युवाहरू चाहिँ बाहिर जाने अवस्था हुन्छ होइन। त्यसले गर्दा नेपालमा म्यानुफ्याक्चरिङ भनेको एकदमै इम्पोर्टेन्ट हो। जस्तो पढालेखीको मान्छेहरूले होइन, उहाँहरूले त जब पाउनुहुन्छ, तर नपढेको, पढ्न नपाउनु भएको उहाँहरूको लागि पनि त जब क्रिएसन गर्नु पर्यो। त्यसको लागि चाहिँ सबभन्दा ठुलो कुरा भनेको इन्डस्ट्रिज खोल्नु हो र म्यानुफ्याक्चरिङको लागि नेपालमा धेरै ठुलो सम्भावना छ, तर त्यो सम्भावना चाहिँ हामीले त्यसलाई चाहिँ आँकाउन सकेका छैन, किनभने रुल्सहरू राम्रो छैन अथवा जुन पोलिसी लेभलमा छ त्यो पोलिसी लेभलका कुराहरू पनि हामीले चाहिँ त्यसलाई कार्यान्वयनमा ल्याउन नसकेको भएर भएको हो होइन। अब तर सबै त्यो चेन्ज गर्नु पऱ्यो र 5%बाट एटलिस्ट डबल डिजिट चाहिँ हामीले यो उद्योग धन्दालाई जिडिपीको गऱ्यौँ भने मात्रै यहीँ रोजगारी बढ्छ अनि जुन युवाहरू गइरहेका छन् त्यो उहाँ युवाहरूलाई चाहिँ यहीँ बस्ने एउटा वातावरण बनाउन सकिन्छ।
एउटा सफल व्यवसायीको रूपमा तपाईँले धेरै अनुभव सङ्घाल्नु भएको छ। यो तपाईँको एक्सपर्टिजलाई चाहिँ खालि एउटा पार्लियामेन्टेरियनको हिसाबले लागू गर्ने वा
हेर्नुहोस्, अब यो मेरो एउटा एज पनि भइसक्यो, एक्सपिरियन्स पनि भइसक्यो, 15 वर्षदेखि मैले उद्योग चलाइरहेको छु होइन। र यत्रो वर्षसम्म पनि मैले चाहिँ कम्प्लेन गरिरहेको कि यो भएन, यो भएन, यति गऱ्यो भने चाहिँ उद्योग धन्दाहरू बढ्न सकिन्छ, यति भयो भने चाहिँ अलिकति भनौँ न पोलिसी लेभलमा चेन्जेसहरू लिएर आयो भने चाहिँ हुन्छ भनेर। अब त्यही कुरा चाहिँ अब कसरी उद्योग धन्दा नेपालमा बढाउन सकिन्छ, कुन कुन पोलिसी लेभल्सहरू चेन्ज गर्न सकिन्छ होइन, इम्पोर्ट सब्सटिट्युसनको कुराहरू, एक्सपोर्ट प्रमोसनको कुराहरू। हामी खालि जहिले पनि ट्रेडिङ गर्ने देश भएर त बस्नु भएन नि त होइन। खालि हामी चाहिँ के गर्छौँ भने जनता बाहिर, जनताको छोराछोरीहरू बाहिर गएका छन्, उहाँहरूले कमाएर दुःख गरेको जुन पैसा आइरहेको छ त्यसले चाहिँ हामी ट्रेडिङ गरिरहेछौँ, तर त्यो ट्रेडिङ गर्न भएन। अब देशमै उद्योग धन्दा हुनु पऱ्यो, हामी नेपाल आफै आत्मनिर्भर हुनु पऱ्यो, हामी आफै सक्षम छौँ, किन हामी जहिले पनि अर्काको भर पर्छौँ होइन। जहिले पनि हामी चाहिँ हामी ल्यान्ड अफ कन्ट्री हो, भोलि गएर कुनै पनि केही प्रब्लम भयो भने हामीलाई प्रब्लम हुन भएन, हामी आफै आत्मनिर्भर हुनु पऱ्यो भन्ने कुरा चाहिँ त्यो जनाउन एकदमै जरुरी छ जस्तो लाग्छ।
अन्तिममा यहाँ जुन निर्वाचन प्रणाली मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संसदीय दलमा मिसिनु भएको छ, पहिलो हुने निर्वाचित हुने प्रणालीबाट नभई समानुपातिकबाट आउनुभयो भनेर आलोचना पनि गरिएको छ, के छ जवाब?
हेर्नुहोस्, विज्ञहरूलाई पनि आउने त्यहाँ ठाउँ छ होइन, किनभने यदि संविधानमा त्यो नभएको भएमा आउनुपर्ने जरुरी पनि थिएन र आउँदा पनि आउँदैन थियो होला होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई बोलाइएको हो, किनभने आफ्नो एक्सपिरियन्स सेयर गर्नुको लागि। त्यसले गर्दा यसलाई नेगेटिभ हुनुपर्ने जरुरी मलाई जस्तो लाग्दैन। यदि म आउन नहुने हो अथवा कतै पनि मलाई देखाइदियो ल तिमी आउनु हुँदैन भनेर कतै संविधानमा लेखेको छ भने त्यो म तुरुन्तै छोड्न रेडी छु, तर त्यो यत्तिकै आलोचनाको भरमा आलोचना गर्न भएन।
अन्तिममा रासोपा सरकारले गर्ने, पार्टीले गर्ने, संसदीय दलले गर्ने लगायतका कामहरू छँदैछ, तर तपाईँ एउटा पार्लियामेन्ट्रीको रूपमा फरक रूपमा आफैले केही व्यक्तिगत रूपमा के त्यसरी काम गर्ने भनेर सोच्नु भएको छ कि?
अब हेर्नुहोस्, अब भर्खर बनेको छ होइन, अब हेरौँ के हुन्छ भनेर, कुन कुन फिल्डहरूमा चाहिँ पस्न सकिन्छ, कसरी काम गर्न सकिन्छ, किनभने यहाँ 2 दिन भयो यो ओरिएन्टेसन प्रोग्राममा चाहिँ सबैजना एकदम केही गरौँ, देशलाई केही गरौँ भनेर आउनु भएको छ। एकदम जिरो टलरेन्स टु करप्सन भन्ने कुरा भएको छ, अकाउन्टेबिलिटीको कुराहरू भएको छ, ट्रान्सपेरेन्सीको कुराहरू भएको छ, जुन हामी हरेक जनताले खोजेकै त्यही हो त, त्यही नभए भएर यत्रो विध्वंस भएको हो। त्यसले गर्दा अब चाहिँ ट्रान्सपेरेन्सी हुन्छ, अकाउन्टेबिलिटी हुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु र त्यही भएर हामी एक्साइटेड।
हवस्, यहाँलाई शुभकामना छ।
हस्, धन्यवाद।